And gentlemen, hold your breath. अब हामीसँग त्यस्ता सामाजिक व्यक्तित्व हुनुहुन्छ जसको नाम नै काफी छ र युवाहरू माझमा खुब प्रख्यात अथवा प्रचलित उहाँको भन्न लायक कुराहरू थुप्रै रहेका छन् जुन म अहिले स्टेजमा भन्न चाहन्न, तर अहिलेको लागि उहाँ आफ्नै सफ्टवेयर कम्पनी टेक्नोरियोमा व्यस्त हुनुहुन्छ र बाँकी उहाँकै मुखारबिन्दुबाट गेस गर्नुहोस् को हुनुहुन्छ उहाँ। अलि चर्को ल भन्नुहोस्, कतिको एक्साइटेड हुनुहुन्छ अब्दुस मियाको लागि? So make a noise for अब्दुस मियाँ। Okay, ladies and gentlemen, we would like to introduce अब्दुस मियाँ in the stage, please. Thank you.
नमस्ते। मलाई राम्रोसँग थाहा छ, संसारमा सबैभन्दा डिफिकल्ट कुरा चाहिँ यसरी चेयरमा बसेर मान्छेहरूलाई सुन्नु हो, अनि सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ यसरी स्टेजमा आएर बोल्नु हो। सो आज म जिन्दगीको सबैभन्दा इन्ट्रेस्टिङ कुरा गर्दैछु र तपाईँहरू जिन्दगीको सबैभन्दा बोरिङ कुरा गर्दै हुनुहुन्छ। त्यसकारण I'm going to try making this as interesting as possible, and I'm also going to try keeping it as short as possible. तर त्योभन्दा अगाडि तपाईँ सबैजना एकचोटि उठिदिनुहोस् त। या, हात सात माथि गरेर स्ट्रेच गर्नुहोस्। अब्दुस मियाँ लिडरसिप ट्रेनर भनेर आएको, यहाँनिर आएर पिटी गराउनु थाल्यो भने कतिजनाले होइन भनिरहनु भयो होला, बट that's fine है। स्ट्रेच भयो अलिकति। So let's play a game before I actually start saying anything to you है। So when I'm going to count one, you're going to clap for twice. And when I say two, you're going to clap for once. But the challenge is, तपाईँहरू सबैजनाले एकैचोटि गर्नुपर्छ। Let's see how this goes. You win or I. So one. Rule के थियो भने, when I say one, you'll have to clap twice. तर तपाईँले सातचोटि ताली बजाउनु भयो। So that's a challenge. Two. One. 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 Two. Two. No, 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 no. All right. Have some peace of mind before we actually start talking, हुन्छ नि, communicating today. So let's do that for the last time, and I hope you'll be able to do that as symmetrically as possible. 1, 1, 2, 2, 2, 1. Great job. All right. Let's start with a story today because a lot of speakers have been coming here and sharing very interesting stories. अनि त्यहाँनिर अगाडि बसेर यो सुन्दै गर्दाखेरि म पनि अब अगाडि गएर एक दुईवटा कथाहरू चाहिँ सुनाउनु पर्यो भन्ने मलाई लागिरहेको थियो। But before that I would like to thank the organizers, not only for inviting me to speak in this show, but putting my time before Nigamji, who is an amazing speaker. अनि मलाई बिहानैदेखि अलिकति छटपटी छटपटी भइरहेको थियो किनभने मैले निगमजी पछाडि बोल्नुपर्ने छ भनेर। And I had a doubt, निगमजीलाई सुनिसके पछाडि मान्छेहरू यहाँ मलाई सुन्न बस्दैनन् भन्ने मेरो एक्सपेक्टेसन थियो। So thank you organizers for keeping me before Nigamji, so that yes, you'll have to listen me now because you cannot miss out listening to Nigamji है त। मेरो नाम अब्दुस मियाँ हो। म 25 वर्षको भएँ यो अक्टोबरमा। गोर्खामा जन्मेको हो। I studied मेरो प्राइमेरी एजुकेसन चाहिँ गोर्खाबाट भयो। इन्ट्रेस्टिङ कुरा के भयो भने म गोर्खामा प्राइमरी स्कुल चाहिँ मदरसामा पढेको हो। As a Muslim I was sent to a madrasa to study Urdu and Arabic and Islamic literature and Quran and all the religious phenomena and books and all that, होइन? So class 5 पछाडि, so we migrated to Kathmandu. So अनि काठमाडौँमा आइसके पछाडि पनि I was sent to a madrasa once again because my family wanted me to become a great Islamic scholar. त्यस पछाडि ललितपुरमा एउटा स्कुल छ, इस्लामिक स्कुल कल्ड मदरसतुल हरमैन। अनि त्यस पछाडि I was admitted there.
त्यहाँ पढ्न थाले पछाडि एप्रोक्सिमेटली 7-8 महिना पछाडि म असाध्यै नराम्रोसँग बिरामी भएँ। त्यस पछाडि काठमाडौँमा मेरो घर बन्दै थियो, बाबाले घर बनाउँदै हुनुहुन्थ्यो। त्यस पछाडि मामा घरमा, अनि त्यस पछाडि मेरो उपचारको लागि मलाई मामा घरमा लिएर आइयो। अनि मामा घरमा आइसके पछाडि त्यो उपचार गर्दै गर्दाखेरि मलाई के थाहा भयो, मैले के देखेँ भने हुन्छ नि, मेरो उमेरका मान्छेहरू चाहिँ सो टाइसाई लगाएर होइन, वाटर बोटल्सहरू बोकेर यहाँनिर ह्यान्डकर्चिफ झुन्ड्याएर स्कुल गइरहेको मैले देखेँ। And that pretty much attracted me, and I also wanted to go to school like that. And I told to my parents that I want to go to that kind of school as well. त्यस पछाडि my parents pretty much agreed, and I was sent to a boarding school for the first time. अब त्योभन्दा अगाडि A for apple, B for ball पढेर आएको त होइन, अलिफ भन्ने अरबिकको पहिलो शब्दबाट मेरो एजुकेसन सुरु भएको थियो। अनि नेपाली यो जति पनि सब्जेक्ट्सहरू मैले पढ्नु पर्थ्यो त्यस्ता खालका सब्जेक्टहरू त्योभन्दा अगाडि पढ्ने मौका पाएको थिइनँ। And then so it was the first day of the class. मेरो एउटा युट्युबमा भिडियो पनि छ, तपाईँहरूले हेर्नु भएको छ भने पछाडि चाहिँ त्यसमा मैले यो कथा भनेको छु कि कसरी मलाई यो अङ्ग्रेजी सिक्नुपर्छ भन्ने लाग्यो भनेर। अनि सो सम इन्सिडेन्ट ह्यापेन्ड, अनि त्यस पछाडि I sort of started त्यो अ काइन्ड अफ ह्युमिलिएसन भएको जस्तो मलाई फिल भएको थियो। अनि जिन्दगीमा पहिलो गोल, पहिलो ड्रिम, पहिलो एम मैले के राखेँ भने जिन्दगीमा जेसुकै भए पनि अङ्ग्रेजी चाहिँ बोल्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो मेरो बाल मनस्थिति अनि बाल इगोले चाहिँ मेरो फर्स्ट गोल मैले राखेको थिएँ। अनि स्कुल सकिँदै गर्दाखेरि क्लास 10मा आउँदै गर्दाखेरि मैले इङ्ग्लिसमा 96 स्कोर गरेको थिएँ out of 100 SLC in 2010. That was kind of an achievement for me. अनि मलाई त्यतिखेर चाहिँ के लागेको थियो भने जिन्दगीमा यसो सोच विचार गरेर केही गरियो भने चाहिँ र एकदमै डेडिकेटेडली केही गर्न थालियो भने चाहिँ असम्भव भन्ने कुरा के हुँदो रहेछ भनेर मलाई फिल भयो त्यतिखेर। म जति पनि मान्छेहरूलाई यो कथा सुनाउँछु उनीहरूको लागि यो कथाले त्यति ठुलो महत्त्व नराख्ला, तर यो कथाले मेरो लागि असाध्यै ठुलो महत्त्व राख्छ, किनभने मैले लिएको जिन्दगीको सबैभन्दा ठुलो ड्रिम र सबैभन्दा पहिलो ड्रिम त्यही थियो, अङ्ग्रेजी सिक्नु थियो। I pretty much learned English language after that. आज मलाई खासै त्यो सपना त्यति ठुलो लाग्दैन होइन, त्यो जसले पनि गर्न सक्छ भन्ने लाग्छ। अनि तर त्यसको सब्जेक्ट, त्यसको एसेन्सले चाहिँ मलाई आज पनि त्यत्तिकै नै अट्र्याक्ट गर्छ। मभन्दा अगाडिका एकदमै उत्कृष्ट वक्ताहरूले आज तपाईँहरूलाई यति मोटिभेट, इन्सपायर गरिसक्नुभयो कि I don't have to come here and हुन्छ नि inspire you, motivate you any or do anything like that. तर त्यहाँनिर मिस्टर अब्दुस मियाँ अनि तल मोटिभेसनल स्पिकर देख्दाखेरि चाहिँ मलाई I felt a little bit uncomfortable because I never wanted myself to introduce as a motivational speaker. एकजना फोटोग्राफरको किताब पढिरहेको थिएँ केही समयभन्दा अगाडि, and this author writes there, if somebody is an idiot and you motivate him, he'll become a motivated idiot, nothing more. So that day I dropped an idea of becoming a motivational speaker, and I'm not one. But last 5 to 7 years I've been researching about leadership. म आज तपाईँहरूलाई जे पनि कथाहरू सुनाउनेवाला छु त्यो कथाको एउटा त्यो अन्डरस्ट्यान्डिङ, त्यो नलेज कसरी आउँछ भन्ने कुरा सुरुमा राख्न चाहन्छु। 2013मा I was invited by US Department of State for the study of public policy and government leadership. So I went to United States in full scholarship, studied public policy and government leadership, had a wonderful time there. But one day, a university, हाम्रो युनिभर्सिटीले चाहिँ अमेरिकाको एकजना कङ्ग्रेसम्यान जेरेड पोलिसलाई स्याडो गर्न पठायो। सो विश्वभरिबाट हामी करिब 60 जना मान्छेहरू छानिएर त्यो कार्यक्रममा पुगेका थियौँ। अनि त्यस पछाडि सबैजनालाई डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको दिनचर्या कस्तो हुँदो रहेछ फ्रम ब्रेकफास्ट टु डिनर भनेर चाहिँ उनीहरूले त्यो as a part of a learning program मलाई त्यो कार्यक्रममा पठाइयो। एकदमै रमाइलो भयो है। यो त्यतिखेर त्यहाँ के भयो भन्ने कुरा चाहिँ म पछि भनौँला, तर त्यतिखेर मेरो दिमागमा चाहिँ के आयो भने wow, this is a very very interesting idea to learn होइन। कसैबाट केही सिक्नु छ भने उसँग सबैभन्दा बढी टाइम स्पेन्ड गर न, सबै कुरा त थाहा भइहाल्छ। So when I came back to Nepal, I started writing emails to Nepal's top-notch entrepreneurs, leaders, political leaders, हुन्छ नि, business tycoons, artists, filmmakers, and all kind of people, and started writing them emails saying that, hey, I would like to spend a day with you. For me, तपाईँको आफ्नो रेगुलर दिनमा चाहिँ तपाईँ जसरी अफिस जानुहुन्छ, जति मिटिङ गर्नुहुन्छ, त्यो सबै गर्नुहोस्, तर मलाई बस एउटा पर्मिसन के दिनुहोस् भने तपाईँ सँगसँगै तपाईँसँग एक दिन बिताउने मलाई टाइम दिनुहोस्। अनि नेपाल आएर अनि मैले लास्टमा के पनि इमेलमा के पनि लेख्थेँ भने, तर मेरो बुद्धि र विवेकले भ्याए अनुसार तपाईँको प्राइभेसीका कुराहरू म अरू मान्छेहरूलाई भन्दिनँ, त्यो मेरो लर्निङको लागि हुनेवाला छ। तर जुन कुराहरू मलाई लाग्छ, जुन कुराहरू चाहिँ अरू मान्छेहरूले थाहा पाउनुपर्छ र जुन कुराहरू तपाईँको बिहेभियर अनि त्यस पछाडि तपाईँले गर्ने कुराहरू, तपाईँको time management skills, the way you talk, the way you plan, the time that you spend in your office or in social media or in television or outside your office. So यी कुराहरूबाट म जे सिक्छु त्यो कुरा चाहिँ म मान्छेहरूलाई भन्छु, मान्छेहरूलाई त्यो कुरा चाहिँ कम्युनिकेट गर्छु, so that not only I but people of my generation will also get to learn from you without spending a day with you. So can you spend a day with me? Can I get that appointment? Promise, the interesting thing was nobody said no. I was 19 years old and I used to write emails to, हुन्छ नि, मैले लगभग नेपालको 100जना मोस्ट इन्फ्लुएन्सियल मान्छेहरूको लिस्ट बनाएर राखेको थिएँ and I used to write them emails. आज टेक्नोलोजीले हामीलाई एकदमै नजिकको बनाइदिएको छ। म यहाँ आउनुभन्दा अगाडि नै तपाईँहरूमध्ये कतिपय साथीहरूसँग फेसबुकमा कनेक्टेड भइसकेको छु, दुई चारजना साथीहरूसँग कम्युनिकेट पनि गरिसकेको छु, च्याट गरिसकेको छु। It means that आज संसार यस्तो भइसक्यो because of the technology that we don't actually have to meet, right, to share the ideas, to share the experiences and anything like that. So the first lesson, ladies and gentlemen, that people of my generation should actually learn is spend time with the kind of people you are inspired by. जो मान्छेबाट तपाईँ असाध्यै बढी इन्सपायर्ड हुनुहुन्छ ती मान्छेहरूसँग पुग्ने बाटो पत्ता लगाउनुहोस्, अप्ठ्यारो छैन, र ती मान्छेहरूसँग जति सकिन्छ बढी टाइम स्पेन्ड गर्नुहोस् र ती मान्छेहरूबाट सिक्नुहोस्। मैले यङ एजमा असाध्यै धेरै मेन्टर्सहरू बनाएँ। अघि राजनजीले भन्दै हुनुहुन्थ्यो जिन्दगीमा मेन्टर हुन जरुरी छ, जसले तपाईँलाई गाइड गर्छन्, जसले तपाईँलाई केही दुई चारवटा कुराहरू सिकाउँछन्, जसले तपाईँको यात्रालाई अलिकति भए पनि सहज बनाइदिन्छन्। सो मैले फ्यु मेन्टर्सहरू आफ्नो जिन्दगीमा बनाएँ जसले मलाई धेरै धेरै कुराहरू सिकाएका छन्। This is a quote that one of my mentors took from one of the authors. तर मलाई स्पष्ट यो कोटेसन कसले भनेको हो त मलाई राम्रोसँग याद छैन, तर मेरो एकजना मेन्टरले मलाई के भन्नुभएको थियो भने, अब्दुस मैले कतै पढेको थिएँ अनि यो कुरा म तिमीलाई सेयर गर्न चाहन्छु। अबको 5 वर्ष पछाडि तिमी जुनसुकै पोजिसनमा पुग्छौ, जहाँसुकै पुग्छौ, दुईवटा कुराहरूले गर्दाखेरि हुन्छ त्यो। One, the kind of people that you spend your time with and the kind of books that you're ever going to read. And I want to communicate the same message to all of you. आज यो हलमा, यो अडिटोरियममा जति पनि युवा साथीहरू हुनुहुन्छ, भले ही आज हामी सबैजना, तपाईँहरू सबैजना लगभग एउटै लाइनमा हुनुहुन्छ होला, in terms of economy, in terms of your network, in terms of your intellectuality, in terms of your education, in terms of your personal definition of success, whatsoever it is. तर अबको 5 वर्ष पछाडि हामी यही हलमा भेट्ने यदि निर्णय गऱ्यौँ, नेपाल युथ काउन्सिलले यदि त्यो अपर्च्युनिटी क्रिएट गर्यो कि आजको पार्टिसिपेन्टहरूलाई चाहिँ अबको 5 वर्ष पछाडि यही स्पिकरहरूसँग इन्टरेक्सन गराउने भनेर डिसाइड गर्यो भने this could be a very हुन्छ नि इन्ट्रेस्टिङ आइडिया फर you. तर आजको 5 वर्ष पछाडि एनवाइसीले यही सेमिनार गर्यो र म यहाँ आएँ र तपाईँहरू सबैजना यसरी यहाँ आउनुभयो भने तपाईँहरू सबैजना, म ग्यारेन्टी दिएर भन्न सक्छु, तपाईँहरू सबैजना फरक फरक ठाउँमा पुगिसक्नुहुन्छ। तर तपाईँ जहाँ पुग्नुहुन्छ जम्मा दुईवटा कारणले पुग्नुहुन्छ। एउटा, तपाईँले यो 5 वर्षमा कस्ता खालका किताबहरू पढ्नुहुन्छ अनि कस्ता खालका व्यक्तिहरूको सङ्गत गर्नुहुन्छ। Only two things. Think very clearly.
So the second learning that, ladies and gentlemen, all of us should have today is आज यहाँबाट गइसके पछाडि अबको 5 वर्ष म नेपालका अथवा विदेशका को को मान्छेहरूसँग भेट्छु भनेर लिस्ट बनाउनुहोस्। अनि म यति किताबहरू पढ्छु भनेर पनि उ गर्नुहोस्। मैले आफूले आफूलाई अहिले च्यालेन्ज गरेको छु। I read a book a week. हरेक हप्ता म नयाँ किताब पढेर सकाउँछु। त्यसले मलाई दिन्छ, अन्डरस्ट्यान्डिङ दिन्छ, त्यसले मलाई त्यो नलेजको डोर्सहरू ओपन गरिदिन्छ, त्यसले मलाई अझ बढी क्रिएटिभ बनाउँछ, अझ बढी डेडिकेटेड र डिसिप्लिन्ड बनाउँछ, अनि अझ बढी इन्थुजियास्टिक बनाउँछ। सो यहाँबाट जाँदै गर्दाखेरि अब्दुस मियाँले आएर के भन्यो? Nothing, but I learn few things. अब म जिन्दगीमा सानो सानो केही चेन्जेसहरू लिएर आउनेवाला छु, तपाईँ यति मात्रै गरिदिनुहोस्, भइहाल्छ। म गोर्खामा जन्मिँदै गर्दाखेरि, म रिसेन्टली गोर्खा गएर आएँ भनेको approximately week back I was in my birth place. म गोर्खामा गएर मेरो घर हेरेँ, अनि त्यस पछाडि मेरो वरिपरिको समाज हेरेँ, म कहाँबाट आएको हुँ भनेर। I often do that in a एक वर्ष दुई वर्ष म गोर्खा गइरहेको हुन्छु। The reason is मैले आफ्नो औकात नबिर्स्यौँ भनेर। म जुन सोसाइटी, जुन कम्युनिटी, जुन ल्याङ्ग्वेज, जुन इथनिसिटी, जुन टोपोग्राफीबाट जन्मेर हुर्केर आएको हुँ, त्यो ठाउँलाई मैले कहिले पनि नबिर्सौँ, मेरो आफ्नो औकात नबिर्सौँ भनेर म जहिले पनि गइराखेको हुन्छु। And I realize a very interesting thing. A lot of people think listening to my accent, listening to the way I dress up, हुन्छ नि, सुट टाई साई, आज त मैले लगाएर आएको छैन, but a lot of times if you check my हुन्छ नि Facebook and social media, you often see me in suit. And those people who do not know me, जसलाई मेरो बारेमा केही पनि थाहा छैन, उनीहरू मलाई यो काठमाडौँको एउटा एकदमै धनी सम्पन्न परिवारको छोरा होला होइन, एलिट होला भनेर भन्ठान्छन्। I'm not. Let me tell you, my dad and mom never had this opportunity to ever go to school. I'm the first child in my family to ever get an education. पढ्न पाउने भाग्य लिएर जन्मेर आएको म परिवारको, मेरो खानदानको पहिलो सदस्य हुँ। यसले मलाई बच्चामा एउटा पेरेन्ट्सबाट जुन किसिमको ग्रुमिङ, जुन किसिमको सपोर्ट पाउनु पर्ने थियो, त्यो अवस्थाबाट वञ्चित गरायो। तर सँगसँगै मलाई यति स्ट्रङ पनि बनायो कि विदाउट that support म कहाँबाट कहाँ पुग्न सक्छु, म मेरो जिन्दगीको लागि कस्ता खालका डिसिजन्सहरू लिन सक्छु भन्ने कुराको त्यो डिसिजनको लिबर्टी चाहिँ मलाई बच्चैदेखि दियो। सो लाइफमा जस्तो खालको पनि समस्याहरू आउँछन् नि गाइस, जस्तो खालको पनि सिचुएसन्सहरू हामीले इन्काउन्टर गर्छौँ नि, एउटै घटनाले, एउटै अवस्थाले हामीलाई उत्तिकै बलवान अथवा उत्तिकै कमजोर बनाउन सक्छ। यो कुरा हामीले बुझ्नुपर्छ। एउटै घटनाले हामीलाई उत्तिकै बलवान, उत्तिकै कम्पिटेन्ट अथवा उत्तिकै कमजोर बनाउन सक्छ। The choice is yours. तपाईँ कुन लेभल अफ अवेरनेसमा हुनुहुन्छ र आफ्नो लागि कस्ता खालका डिसिजन्स लिनुहुन्छ भन्ने कुराले इन्टायर गेमलाई चेन्ज गरिदिन्छ। सानो हुँदाखेरि मलाई पनि लाग्थ्यो जिन्दगी गोर्खामै सकिन्छ भनेर। कहिलेकाहीँ अहिले म सँगसँगै जन्मेका अधिकांश साथीहरूलाई फेसबुकमा देख्दाखेरि असाध्यै डर लागेर आउँछ कहिलेकाहीँ। मेरो बाबा म सानो छँदा भनेको एप्रोक्सिमेटली 2 वर्ष हुँदाखेरि विदेश जानुभयो, साउदी अरब। त्यो कारणले गर्दाखेरि मैले मेरो इन्टायर चाइल्डहुड मेरो आमासँग बिताएँ। मलाई थाहा छ बुवा विदेशमा बसेको र आमासँग मात्रै हुन्छ नि हुर्किनु भनेको के हो भनेर मलाई राम्रोसँग थाहा छ। त्यो फिलिङ मलाई I understand it very very well. मैले सुरु सुरुमा चाहिँ यो कुरा मलाई एकदमै प्राइडको कुरा लाग्थ्यो। हुन्छ नि, हामी सानो छँदा साथीहरूले भन्थे हुन्छ नि, मेरो त बुवा विदेशमा हुनुहुन्छ, मेरो त दाई विदेशमा हुनुहुन्छ, मेरो त काका विदेशमा हुनुहुन्छ। Big matter of pride. तर जब बुझ्दै गएँ, this was nothing to be so proud of. यो कुनै घमण्ड गर्नुपर्ने कुरै थिएन।
जब मैले बिस्तारै मेरो फ्यामिली, मेरो सोसाइटी, मेरो देशको बारेमा बुझ्न थालेँ, तब मलाई यो कति ठुलो अभिशाप थियो भनेर रियलाइज हुँदै गयो। आजभन्दा एक हप्ता अगाडि मेरो बुवा नेपाल फर्किनु भयो सधैँको लागि। तर मेरो बुवाले आफ्नो पुरा जिन्दगी विदेशमा बिताउनु भयो मेरो लागि। जुन नियति मैले भोग्नु पर्यो, त्यो मेरो छोराले भोग्न नपरोस्। जुन बाध्यताका कारणले गर्दाखेरि म विदेशिनु पर्यो, मेरो छोरा विदेशिन नपरोस्। हामी सबैजनाको पेरेन्ट्सहरूले हाम्रो बारेमा यही सोध्छन्, जुन दुःख मैले पाउनु पर्यो, त्यो दुःख मेरो सन्तानले पाउन नपरोस्। Everybody thinks that way. पेरेन्ट्सले आफ्नो जिन्दगी पुरा लगाइदिएका छन् हाम्रो लागि, but a lot of times we fail to acknowledge that हुन्छ नि, we fail to acknowledge what kind of contributions they have made for us. We fail to acknowledge what kind of sacrifices they have made for us. We feel that. त्यही भएर जिन्दगीमा प्लान बनाउनुभन्दा अगाडि पनि सबैभन्दा पहिला आँखा बन्द गरेर आफ्नो बारेमा सोचौँ, परिवारको बारेमा सोचौँ, कुन समाजबाट उठेर आएको हो म भनेर सोचौँ, त्यो समाजलाई पनि हेरौँ, कुन देशमा म जन्मेँ त्यो पनि हेरौँ। Because these were the things that we could not have any choice on. म मेरो बुवा आमाकै सन्तान बनेर जन्मिन्छु भनेर बाई चोइस आएको त होइन नि, होइन? म नेपालमै जन्मिन्छु अथवा गोर्खामै जन्मिन्छु भनेर बाई चोइस आएको होइन नि त। सो जुन कुरामा हाम्रो कन्ट्रोल थिएन, फर्गेट it. तर जुन कुरामा हाम्रो कन्ट्रोल छ, गोर्खामा जन्मेर अब म मेरो रेस्पोन्सिबिलिटी के त, नेपालमा जन्मेर मेरो रेस्पोन्सिबिलिटी के त, होइन? मेरो बुवा आमाले जुन परिश्रम गरेर मेरो लागि आफ्नो सारा जिन्दगी बिताइदिनु भयो, त्यसको बदलामा मेरो रेस्पोन्सिबिलिटी के त? कथा त्यहाँबाट सुरु हुन्छ। स्कुल पास गर्दै गर्दाखेरि I was a very very talented student, होइन? मैले जिन्दगीमा 3वटा कम्पिटिसनमा कहिले सहभागी भएको छैन, डान्सिङ, सिङ्गिङ एन्ड पेन्टिङ। बाँकी जति कम्पिटिसन्सहरू छन् ती कुनै पनि कम्पिटिसनमा दोस्रो पनि आजसम्म भएको छैन। 2010मा एउटा इन्ट्रेस्टिङ घटना भयो जसले मेरो लाइफलाई टक्क ट्रान्सफर्म गरिदियो। ब्रिटिस काउन्सिलले एउटा प्रोजेक्ट गोरेटो भन्ने एउटा प्रोजेक्ट सुरु गरेको थियो। नेपालभरिबाट 8जना मान्छेहरू, युवाहरू छानिन्थे। 4जना पूर्व घुम्न जाने, 4जना पश्चिम घुम्न जाने र गएर प्रेजेन्टेसन दिने, एसएलसीको बारेमा presentation, S for scholarship, why education is important, why is it important to become a scholar, S for scholarship, L for leadership, why leadership, नेतृत्व किन महत्त्वपूर्ण छ र हामीले नेतृत्व लिन किन महत्त्वपूर्ण छ र नेतृत्वले समाजलाई कतातिर लिएर जान सक्छ र कस्तो व्यक्ति नेता बन्नुपर्छ, नेतृत्व कस्तो हुनुपर्छ भन्ने। एन्ड सी फर सिटिजनसिप, यो देश किन इम्पोर्टेन्ट छ, सिटिजन हुनु भनेको के हो। So scholarship, leadership and citizenship. I don't know why I selected leadership, मलाई थाहा छैन। 2010मा भर्खर म एसएलसी अपियर्ड स्टुडेन्ट थिएँ। I somehow got selected out of thousands of applicants and I had an opportunity to spend हुन्छ नि some 45 days traveling 25 districts in the eastern part of the country. यात्रा सुरु भयो। एसएलसी सकाए पछाडि त्यो बिचको 3 महिना ग्यापमा, त्यो ग्यापमा चाहिँ मैले नेपाल घुम्ने मौका पाएँ। अनि त्यस पछाडि मलाई नेपालको रियालिटीको बारेमा थाहा हुन थाल्यो। अनि त्यस पछाडि आफू कति प्रिभिलेज्ड छु भन्ने कुरा थाहा पाउन थालेँ। त्योभन्दा अगाडि म आफूले आफूलाई असाध्यै अभागी भन्ठान्थेँ। अभागी के कारणले भन्ठान्थेँ भने, ल यार नेपालमा जन्मियो, अमेरिकामा जन्मियो भने रमाइलो हुन्थ्यो नि, होइन? क्यानाडातिर जन्मायो भने रमाइलो हुन्थ्यो भन्ने हुन्थ्यो, होइन? आफूले आफूलाई चाहिँ नेपालमा जन्मिनु पर्यो, त्यो माथि गोर्खामा जन्मिनु पर्यो, होइन? त्यो माथि एउटा हुन्छ नि लोवर मिडल क्लास फ्यामिलीमा जन्मिनु पर्यो, होइन? मैले पढ्ने स्कुल यस्तो छ, म यस्तो स्कुलमा पढ्नु पर्यो।
आफूले आफूलाई जहिले पनि त्यस्तै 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 मात्रै होइन, मेरो पुरा साइकोलोजी नै होइन, yeah I'm one of the disadvantaged individual भन्ने लाग्थ्यो। जब त्यो 45 दिनमा पूर्वी नेपाल भ्रमण गरेर आइयो, त्यो आउँदा आउँदै मेरो होल त्यो थिङ्किङ, त्यो स्ट्रिम नै चेन्ज भइसकेको थियो। मलाई फिल हुन थालिसकेको थियो, मभन्दा भाग्यमान त मान्छे छैन यार। आज मान्छेहरू यस्तो स्कुलमा यहाँ पढिरहेछन्, म यिनीहरूलाई लिडरसिप पढाउन आइरहेको छु, गुगल गर्दै प्रेजेन्टेसन बनाउँदै होइन, र मैले म जुन हरेक रात म नयाँ होटलमा बसिरहेको छु होइन, त्यस पछाडि नयाँ स्कुलमा गएर सयौँ मान्छेहरूलाई आफ्नो एक्सपिरियन्सेसहरू सेयर गरिरहेको छु, and I'm not paying my bills। म जहाँ गएर खाना खाइरहेको छु त्यो बिल पनि मैले पे गर्नु परेको छैन। म जुन होटलमा चेक इन गरिरहेको छु, जुन होटलबाट चेक आउट गरिरहेको छु, त्यसको पनि पैसा तिर्नु परेको छैन। My whole entire trip is sponsored। How lucky I am, होइन? काठमाडौँ आएँ। काठमाडौँ फर्के पछाडि I started, अनि मलाई के फिल भइसकेको थियो भने पछाडि पढ्न चाहिँ मलाई सुरुदेखि अलि इन्ट्रेस्ट नलाग्ने होइन, अलि अल्छी गर्ने म पहिला पहिला, किनभने because of the kind of the school, kind of the teachers होइन, त्यो कुराले गर्दाखेरि। अनि मलाई कस्तो खालको फिल हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ यो असाध्यै अप्ठ्यारो कुरा होइन, पढ्न मलाई मन नपर्ने कुरा, अनि यो मन नपर्ने कुरा चाहिँ पैसा तिरेर गर्नु हुँदैन भनेर। तपाईँलाई पानीपुरी अथवा चटपटे मन पर्दैन भने पैसा तिरेर त्यो किन्नुहुन्छ? किन्नुहुन्न नि होइन। अनि अथवा कुनै मन नपरेको ज्याकेट छ भने पैसा तिरेर त्यो गर्नुहुन्छ। सो जुन कुरा मन पर्दैन त्यसका लागि किन पैसा तिरौँ भन्ने थियो मलाई चाहिँ। अनि त्यही भएर मलाई पढ्न उति साह्रो इन्ट्रेस्ट नलाग्ने, अनि फ्रीमा पायो भने पढिदिउँला, नभए पढ्दिनँ भन्ने थियो सुरु सुरुमा होइन। मलाई एजुकेसनको इम्पोर्टेन्स त्यति राम्रोसँग थाहा थिएन। तर कुनै काम फास्ट गर्नुपर्छ भने अल्छी व्यक्तिलाई दिनु भनेर भन्छ नि होइन। अनि त्यही भएर मलाई पनि सायद यही फिलोसफीले अलिकति काम गर्यो होला। अनि I started looking for scholarship and I got scholarship of course for 2 years। अनि 2 वर्ष पढ्नको लागि स्कलरसिप पाइयो नेपालको। अनि मेरो सपना के थियो भने because of one incident मलाई मेरो मनमा फेरि अर्को इगो पसेको थियो। म नेपालको सबैभन्दा महँगो स्कुलमा सित्तैमा पढ्न चाहन्थेँ होइन। And this is how I went to Xavier Academy and studied 2 years for free. I studied biology there. +2 पनि जस्तो सकाइयो। मलाई पाइलट बन्ने ठुलो रहर थियो सुरुमा। अनि तर 2010मा जब मेरो हाई त्यो स्कुल सकिँदै थियो त्यतिखेर नेपालमा 3-4वटा प्लेन क्र्यास भयो ब्याक टु ब्याक। तपाईँले 2010को यसो हेर्नुभयो भने सबैभन्दा बढी प्लेन क्र्यास त्यतिखेर भएको छ। अनि एक्लो छोरा भएको कारणले गर्दाखेरि बुवा आमाले मलाई एभिएसन स्कुलमा जान दिने भन्ने कुरै थिएन। अनि डक्टर सकर बन्ला छोरो भनेर अनि त्यस पछाडि साइन्स पढ्न थाल्यो होइन। तर यो 25 दिन मैले 3जना एकदमै स्मार्ट मान्छेहरूसँग टाइम स्पेन्ड गरेको थिएँ होइन, मभन्दा सिनियर्स। अनि त्यतिखेर मलाई के फिल भइसकेको थियो भने जिन्दगीमा डक्टर, पाइलोट अथवा यो गिभन स्ट्याटिक जब्सहरू छ नि, योभन्दा धेरै अनकन्भेन्सनल जिन्दगी बन्न सक्छ, तर त्यो बनाउन सुरु गर्नुपर्छ भन्ने मलाई फिल हुन थाल्यो। अनि लाइफमा अनि मैले आफूले त्यहाँबाट फर्किसके पछाडि चाहिँ म आफूले आफूलाई असाध्यै बढी कन्फिडेन्ट फिल गर्न थालिसकेको थिएँ, आफूले आफूलाई असाध्यै बढी ट्यालेन्टेड फिल गर्न थालिसकेको थिएँ। सुरुमा म ट्यालेन्ट अथवा कन्फिडेन्ट थिइनँ होला, आज छु। आज म हिजो जुन इन्टेन्सिटीमा म कन्फिडेन्स फिल गर्थेँ, आज म साँच्चीकै त्यही इन्टेन्सिटीमा कन्फिडेन्ट छु होइन। आज हजारौँ व्यक्तिहरूको अगाडि गएर मलाई बोल्नु पर्दाखेरि मेरो हात काम्दैन, मेरो खुट्टा काम्दैन, म एकदमै मजासँग मेरो दिमागमा लागेको कुराहरू जहिले पनि सेयर गर्न सक्छु। So it made me more confident when I started हुन्छ नि looking around and seeing the real essence of life। अनि केही खतरा गर्नुपर्छ, केही अनकन्भेन्सनल गर्नुपर्छ भन्ने थियो। अनि मैले बच्चैमा सानैमा सिकिसकेको थिएँ कि मान्छेसँग सम्बन्ध दामी बनाउनुपर्छ, जेसुकै होस् सम्बन्ध। If there is a friendship anything is possible होइन। If you're friends with हुन्छ नि people, anything is possible भन्ने मलाई फिल भइसकेको थियो। अनि मेरो ग्रोथको essence, the third thing that you need to mark today is may be friends with people. Be friends with people. आज 13-14 वर्षकादेखि होइन 70 वर्षका, 70-75 वर्षका पनि मेरा साथीहरू छन् होइन।
अनि ती सबै मान्छेहरूसँग सङ्गत गर्छु, ती मान्छेहरूसँग आइडिया सेयर गर्छु, कम्युनिकेट गर्छु, and I am living my life to the fullest. यो जर्नी कसरी भयो म सेयर गर्छु। अनि यस्तो के भयो भनेर भन्दाखेरि चाहिँ 2 वर्ष साइन्स पढुन्जेल मेरो साइन्सबाट बिस्तारै त्यो ऊ छुटिरहेको थियो। त्यहाँनिर एउटा फोटो आएछ, यो मेरो जिन्दगीको पहिलो टकको फोटो हो है, ठ्याक्कै देखिहालेर तपाईँहरूलाई सेयर गरिहालेको। 2015मा भएको थियो, 1500 जना मान्छेहरू थिए त्यो अडिटोरियममा, and I was giving my first talk of the life. अनि हरेक व्यक्ति त्यहाँभित्र जो छिराएको छ त्यसले 150 रुपियाँको टिकट काटेर भित्र आएको छ, सित्तैमा सुनाउने मान्छे होइन है। अनि त्यस पछाडि त्यो टाइममा मलाई के अनकन्भेन्सनल गर्नु थियो। अनि त्यस पछाडि यो चाहिँ मैले जति धेरै मान्छेहरूसँग राम्रो सम्बन्ध बनाउन सक्छु, जति धेरै मेन्टर्सहरू बनाउन सक्छु, यसले मलाई सजिलो बनाउनेवाला छ भन्ने थाहा थियो। सो म जहिले पनि सिक्न चाहन्थेँ। I always wanted to learn, going to different forums. काठमाडौँमा असाध्यै बढी ट्रेनिङ्सहरू हुने, सेमिनार्सहरू हुने, कन्भेन्सन्सहरू हुने। अनि म जसोतसो त्यो कार्यक्रममा पुगिहाल्थेँ एज अ पार्टिसिपेन्ट। जुन कार्यक्रममा मेरो एक्सेस हुँदैन थियो त्यो कार्यक्रमको अर्गनाइजर्सहरू को रहेछ भनेर गुगल गरिहाल्थेँ, निकाल्थेँ। अनि त्यो मान्छेलाई मैले को चिनेको, को मान्छेले चिनेको छ भन्ने कुरा पत्ता लगाउँथेँ। अनि त्यो मान्छेलाई म त्यो कार्यक्रममा जान चाहन्छु, फोन गरिदेऊ न भनेर भन्थेँ होइन। And this people would actually do that, recommend, hey यो अब्दुस मियाँ भन्ने एकजना भाइ छ अनि असाध्यै तिम्रो यो कार्यक्रममा आउन खोजिरहेछ, त्यो के अरे उसलाई राखिदिन मिल्छ भनेर होइन। मेरो मेन्टर्सहरूले फोन गरिदिनुहुन्थ्यो। Anybody would do that, right? And I started getting access to नेपालमा जहाँसुकै जेसुकै कार्यक्रम हुँदै गर्दाखेरि। So the fourth thing that you need to mark today is wherever you go, make at least 5 friends and walk out. तपाईँले आज यो यहाँ आएर 5जना नयाँ साथी नबनाइकन निस्कनु भयो भने खेर गयो यो कार्यक्रमको आजको दिनभरिको तपाईँको ऊ। Make friends, new people, say hello to them, share ideas in the coffee time. So म त्यही गर्थेँ जुनसुकै कारण। म त्यतिखेर 2012-13तिर डिजास्टर रिस्क म्यानेजमेन्ट, भूकम्प त्यतिखेर नेपालमा आएकै थिएन होइन, तर भूकम्पबाट कस्तो बच्छ, कसरी बच्नुपर्छ भन्ने सेमिनारमा पनि गइदिन्थेँ होइन। I was not at all interested about the presentation, the kind of the presentation that they would give, but I was interested about the people who would organize that, people who were very sincere and who were there, हुन्छ नि, to learn, or who were there with an influential personality. I used to go there and say, hi, my name is Abdus Miya, what's your name? It's very easy, right? होइन? अनि त्यस पछाडि अनि साथीहरू बनाउँथेँ, अनि बिजनेस कार्ड्सहरू कलेक्ट गर्थेँ। Hey, I would like to write you an email later on whenever I need to, but before that, can I have your contact details? Can I have your email address or contact number? आज पनि मेरो घरमा होइन यति यति होला त्यो हुन्छ नि बिजनेस कार्ड्सहरू। म यति धेरै प्रोग्राममा गएर जो पनि मान्छेको बिजनेस कार्ड लिएर आइहाल्थेँ अनि हेर्थेँ यो मान्छे मलाई अहिले चाहिन्छ चाहिँदैन, अहिले एक साइड लगाउँ, अर्को हेरौँ चाहिन्छ। केही निड पर्यो भने सबैभन्दा पहिला मैले तान्ने भनेको बिजनेस कार्ड्सहरू हो होइन। को मान्छे is the relevant, most relevant, most relevant, you give him a call. हामी यो कार्यक्रममा भेटेको थियौँ नि, I would like to meet you. यस्तो गर्दा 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 यस्तो टाइम भइसकेछ कि होइन, अब काठमाडौँमा कुनै कार्यक्रम हुन थाल्यो भने पछाडि मलाई पहिल्यै थाहा भइसक्यो होइन, निगमजीहरूले यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ, सरोजजीहरूले यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, अरू साथीहरूले यस्तो गर्दै हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, अल my seniors होइन। And because I was very good with people, म व्यक्तिहरूसँग असाध्यै बढी राम्रो सम्बन्ध राख्न सिकेँ त्यो टाइममा। त्यो कारणले गर्दाखेरि पिपल लभड मी हुन्छ नि, एकदम फुच्चे आइरहेछ होइन, यसलाई सिट दिएर नि केही फरक पर्दैन होइन, एकदम राम्रोसँग कुरा गरिहाल्छ, यस्तो रेस्पेक्ट पनि गर्छ होइन, अनि यसलाई सिट दिएर त केही समस्या छैन नि होइन। अनि त्यस पछाडि उनीहरूले पनि अनि भाइ यहाँ यस्तो कार्यक्रम हुँदैछ है, I'm recommending your name, यस्तो यस्तो हुन थाल्यो होइन। अर्को कुरा सुनाउँछु। 2013को अर्ली 2013मा एक दिन मलाई फोन आयो समृद्धि फाउन्डेसनबाट। That's Nepal's one and only economic think tank, Rabin Sitaula भन्ने मान्छेले फाउन्ड गर्नुभएको होइन, one of the prominent financial thinker of the country होइन, इकोनोमिक थिङ्क ट्याङ्क चलाउनुहुन्छ, doing a wonderful job. So त्योभन्दा अगाडि मलाई समृद्धि फाउन्डेसनको बारेमा थाहा पनि थिएन होइन, but I somehow got a call.
त्योभन्दा अगाडि म एउटा रेडियोमा कार्यक्रम चलाइरहेको थिएँ, बिस्तारै हल्का हल्का पपुलर हुन थालेको थिएँ होइन। एन्ड पिपल स्टार्टेड त्यो नोटिसिङ अलिअलि। अनि they told me कि one of my mentors had called them to invite me in one of their camps happening in Godavari. गोदावरीमा एउटा क्याम्प छ, 7 दिनको रेजिडेन्सियल क्याम्प भाइ, अनि यो 30-40 जना युवाहरूलाई हामीले बोलाउँदैछौँ फ्री अफ कस्ट, तिमी पैसा तिर्नु पर्दैन, तर तिमी यो डेटदेखि यो डेटसम्म हुँदैछ, would you be able to make it? And I was like, hell yes, why not? So I went there. त्यहाँ पुगे पछाडि थाहा भयो त्यो अमेरिकन एम्बेसीले गरेको कार्यक्रम रहेछ। अनि त्यस पछाडि अनि के रहेछ त अमेरिकन एम्बेसीले नि काम, त्योभन्दा अगाडि कुनै एम्बेसी कि केहीको कार्यक्रममा गएको थिएन। And I started googling American embassy in Nepal, got their website, learned everything. Ambassador को छ, पब्लिक अफेयर्स हेड को छ, कल्चरल एट्याचेको हेड को छ, रिजनल इङ्ग्लिस ल्याङ्ग्वेज अफिसर को छ होइन, त्यसको एक्सेस प्रोग्रामको हेड को छ, एभ्रिथिङ होइन। कुनै पनि ठाउँमा जानुभन्दा अगाडि त्यसको टपदेखि बटनसम्म को को मान्छेहरूले त्यो चलाइरहेछ भन्ने कुराको इन्फर्मेसन राख्नुपर्छ भन्ने कुरा मैले सिकिसकेको थिएँ। Scanned everything, I know everybody without meeting them now होइन। Went there. So in the beginning came Ken Harrelson भन्ने एकजना young diplomat who was heading the cultural attaché. So he came and he said like, ladies and gentlemen, welcome to this program. My name is Ken Harrelson. अनि तपाईँहरूको यो प्रोग्राम सकिसके पछाडि चाहिँ होइन, यो यस्तो यस्तो खालको प्रोग्राम हो, न्युयोर्कबाट कहाँ कहाँबाट हामीले यस्तो ट्रेनरहरू बोलाएको छौँ होइन, अङ्ग्रेजीमा भन्नुभएको थियो, अहिले नेपालीमा भनेको मैले। सो तपाईँहरू एकदमै यो एक हप्ताको लर्निङ चाहिँ एकदमै वन्डरफुल बनाउनु होला। अनि त्यस पछाडि त्यो ट्रेनिङ पश्चात चाहिँ लास्टमा एउटा आइडिया कम्पिटिसन हुनेवाला छ। सो त्यो आइडिया कम्पिटिसन, आइडिया पिचिङ कम्पिटिसन जसले जित्छ त्यसलाई चाहिँ हामी फन्डिङ पनि गर्छौँ है। मेरो कुरा ठ्याक्कै त्यहाँनिर गएर टक्क अडियो। Man, there is a competition going on and I have to win because this is not a dance competition, singing competition or painting competition. So there is a high possibility that I'm going to win this competition, right? So I started looking. मलाई पिच भनेको के हो थाहा थिएन त्योभन्दा अगाडि। I googled what is pitch, what is an elevator pitch, कति लामो हुन्छ, के हुन्छ, कसरी प्रिपेयर गर्ने हो पिच। I googled everything. त्यो एक हप्ताभरि तिनीहरूले के के सिकायो मलाई केही याद छैन, किनभने मेरो ल्यापटप अन थियो र मलाई त्यो कम्पिटिसन जित्नु थियो र एउटा आइडिया सोच्नु थियो र पिच बनाउनु थियो र प्र्याक्टिस गर्नु थियो। एक हप्ता यत्तिकै हिउँ चुट्कीमा सकियो। एक हप्ता पछाडि फेरि Ken Harrelson came and said, guys, I hope your training was wonderful. Now you have 1 hour to think about an idea and prepare for the competition. I was so happy. एक हप्तादेखि प्र्याक्टिस गरिरहेको छु सोल्टी। सो एक हप्तामा सबजना होइन मोबाइल लिएर गुगल थाले के आइडिया बनाउने होला, there is a big rush going in होइन। म चिल गरेर बसिरहेको छु। एक हप्तादेखि गरेको सिँगै एउटा काम भनेको त्यो 2 मिनटको स्पिच तयारी गरिरहेको थिएँ। So competition happened, my turn came, I gave that presentation and won that competition. Obviously, I was already so confident about winning. Won that competition and they started investing on my idea initially. अनि त्यस्तै हुँदै थियो। एक दिन I got an email address, I got an email saying that SIT Graduate Institute भन्ने कन्फ्लिक्ट ट्रान्सफर्मेसन पढाउने युएसको एउटा युनिभर्सिटीले एउटा ट्रेनिङ अर्गनाइज गर्दैछ and the program is called Contact South Asia, Conflict Transformation Across Culture, and I was nominated for that. So त्यो प्रोग्रामको एप्रोक्सिमेटली $6,000 थियो होला, 14 दिनको प्रोग्रामको ट्युसन फी होइन, 6 लाख रुपियाँ। I got full scholarship to that program. And they told me, do you want to be part of this program? And I said like, hell yes, why not? So went to that program. त्यो प्रोग्राममा यसो हेरेर गएको, त्यो 20औँ जस्तो सेमिनार थियो होला, हरेक वर्ष एकचोटि मात्रै हुने होइन। त्यस पछाडि त्यो 20वटा इन्टायर सेमिनारको सबैभन्दा यङ्गेस्ट व्यक्ति म थिएँ, 18 वर्षको थिएँ त्यतिखेर। I somehow cracked that and अनि गयो। त्यो ट्रेनिङमा पनि केही बुझिएन, अनेस्टली भन्नुपर्छ आज चाहिँ होइन। त्यतिखेर चाहिँ पुरा मैले पनि बुझाएको छु भनेर खुब टाउको हल्लाएँ मैले त्यो इन्टायर सेमिनारभरि, खासमा बुझाएको केही थिएन। अनि तर त्यहाँबाट मेरो दुईवटा मिसन सक्सेसफुल हुनेवाला थियो। त्यो विभिन्न देशहरूबाट मिनिस्टर्सहरू होइन, यङ डिप्लोमेट्सहरू, के अरे अन्टरप्रेनियर्सहरू, बिजनेस टाइकुन्सहरू, जर्नलिस्टहरू, all kind of people were there. मेरो काम भने के हुन्थ्यो भने म फुच्चे थिएँ, मभन्दा सेकेन्ड यङ्गेस्ट व्यक्ति मभन्दा 8 वर्ष ठुलो हुनुहुन्थ्यो होइन।
So I could go with anybody and say, "Hello, can I join your table?" होइन, "So where are you from?" एकदम मजासँग, म बिन्दाससँग कुरा गरिदिइहाल्थेँ। अनि ती मान्छेहरूसँग कुराकानी, दोस्ती भयो होइन यताउता। त्यसले गर्दाखेरि लास्ट टाइम म बङ्गलादेश जाँदाखेरि पनि बङ्गलादेशको I have a very good friend of mine who is a minister in Bangladesh, अनि बङ्गलादेशको ट्राफिक जाममा म कहिले पनि बस्नु परेन होइन, because he had his car and securities and all that. They did not follow any lane regulation. I was there and I told him that, "Hey, I'm in Bangladesh." So he was very happy to host me in Bangladesh. I had a royal trip in Bangladesh होइन, because my friend होइन, who was at least 10, 12, 15 years older than me होइन, was a minister in Bangladesh. अनि इन्ट्रेस्टिङ कथा भयो। मान्छेहरूसँग सम्बन्ध बनाउने किन जरुरी रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि नेपालमा जन्मिने मात्रै मान्छेहरू साथी बनाउनु पर्दैन, अनि आफ्नो उमेरकालाई मात्रै साथी भन्नु पर्दैन, जुनसुकै उमेर होस् साथी भनिदेऊ न, बालै भएन नि भने जस्तो होइन। So I start making friends. अनि एक दिन के भयो भनेर भन्दाखेरि चाहिँ त्यो मेरो अघिको त्यो जुन आइडिया कम्पिटिसन जितेको थिएँ नि, मलाई चाहिँ एउटा इङ्ग्लिस ल्याङ्ग्वेजमा टेलिभिजन टक सो बनाउनु मन थियो होइन, जहाँ चाहिँ म इन्टरभ्यू गर्न चाहन्थेँ नेपालका मोस्ट सक्सेसफुल 12जना मान्छेहरू, र म बोलाउन चाहन्थेँ यङ मान्छेहरूलाई एउटै फोरममा, अनि त्यो इन्टरेक्सनलाई रेकर्ड गरेर अनि त्यस पछाडि उ गर्ने। अनि this is how we listed people from Rabindra Mishra, who was the head of BBC Nepali Service then होइन, रञ्जित आचार्यलाई मैले त्यतिखेरै भेटेँ हो। I called him, "Hey Dai, I want to interview," and he was like very happy, and why not होइन। So I interviewed नेपालको most popular band called Kutumba. I interviewed नेपालको लार्जेस्ट सफ्टवेयर कम्पनीको हुन्छ नि ओनर जेफ ग्यासर भन्ने मान्छे होइन। I interviewed CNN hero Pushpa Basnet too हुन्छ नि, लट अफ these people. दुईवटा कुरा भयो त्यतिखेर। One, I interviewed them, started making wonderful relationship with them होइन, दामी, उनीहरू सबजना साथी भयो मेरो अब होइन। Rabindra Mishra became friend, Pushpa Basnet became friend, Ranjit Acharya became friend होइन, साथीहरू हुन थाल्यो यिनीहरू। एकदमै सोसाइटीको सबैभन्दा सक्सेसफुल मान्छेहरू चाहिँ अब they are just one call away. तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कथा सुनाउँछु होइन। एकचोटि के भयो भने मेरो एकजना बेस्ट फ्रेन्डले भन्यो, "अब्दुस, रविन्द्र मिश्रलाई इन्टरभ्यू गर्नुपर्छ" भनेर। त्योभन्दा अगाडि रविन्द्र मिश्रलाई टेलिभिजनमा मात्रै देखेको, अनि उसले कहाँ कहाँबाट नम्बर सम्बर खोजेर लिएर आयो। अनि बानेश्वर चोकमा थियो, चिया खाँदै, अनि फोन गरियो। अनि मैले, "रविन्द्र दाई, मेरो नाम अब्दुस मियाँ हो, 19 वर्षको भएँ, अनि हिमालय टेलिभिजनमा चाहिँ अङ्ग्रेजीमा एउटा अन्तर्वार्ता कार्यक्रम गर्छु, म तपाईँलाई इन्टरभ्यू गर्न चाहन्छु। सो मेरो इन्टरभ्यूको डेट, म तपाईँलाई इन्टरभ्यू गर्न चाहन्छु, त्यस कारण मैले तपाईँलाई फोन गरेको।" Rabindra Mishra replied from the other side saying that, "अब्दुसजी, म यो हप्ता, अर्को हप्ता अनि अर्को हप्ता चाहिँ असाध्यै व्यस्त छु, अनि त्यस पछाडि तपाईँ मलाई एकचोटि फोन गर्नुहोस्, अनि समय मिलाउँला है।" And I was like, "दाइ, पर्सि छ मेरो सुटिङ बिहान।" I talked with him 2 minute and I convinced him to come to my show. He came. यो घमण्ड गरे भएन, आर्ट अफ कम्युनिकेसन कति इम्पोर्टेन्ट छ भनेर यङ साथीहरूलाई भनेको है। So I basically convinced him to come to the show. He sometimes get surprised. He tells me होइन, म यत्तिकै पनि जो पाइदिएको अन्तर्वार्तामा नजाने मान्छे होइन, अनि 19 वर्षको फुच्चेले कसरी कन्भिन्स भयो, त्यो फोन राखे पछाडि मात्रै मैले सोच्नु थालेँ भनेर होइन। He actually came to that show. He was really happy होइन। इन्ट्रेस्टिङ के थियो भने मेरो प्रोडक्सन टिममा सब फुच्चे फुच्चे थियो। म होस्ट 19 वर्षको, मेरो डिरेक्टर अर्को 20 वर्षको थियो होइन, त्यस पछाडि क्यामेरा क्रू अर्को 18-19 वर्षको थियो होइन, त्यहाँको अडियन्स पनि 17, 18, 19 वर्षका थिए। Rabindra Mishra comes here and sees like 18-19 वर्षको फुच्चेहरूको ग्याङ छ त्यहाँ ठुलो। अनि त्यस पछाडि he even taught us कि हाम्रो सोमा त्यो क्यामेराहरू चाहिँ कता कता फर्काएर राख्नुपर्छ होइन, एङ्गल अलि मिलेन त्यसलाई यता उ गरेर, अलि मिलेन त्यो यता गरेर, because he comes from होइन बिबिसी वर्ल्डको सबैभन्दा लार्जेस्ट एन्ड त्यो मिडिया चलाएर आएको मान्छे होइन, अनि त्यो क्यामेराको एङ्गल पनि उहाँले सोझ्याइदिनु भयो होइन। And we recorded that show. Interesting भयो। त्यस पछाडि Rabindra Mishra and I started becoming friends. अनि त्यस पछाडि अनि 2-2 महिनामा 3-3 महिनामा एक एकचोटि फोन सोन हुने, त्यस पछाडि कुराकानी हुने। And one day he calls me, "अब्दुस, बिबिसीबाट राजीनामा गर्दैछु, पार्टी खोल्नुपर्छ, राजनीति गर्नुपर्छ अब" भनेर। And I was like, wow, Rabindra Mishra, who is my inspiration, calls me हुन्छ नि one fine day and says me, party खोल्नुपर्छ यार, देश विकास गर्नुपर्छ। And I was like, why not होइन। And this is how I joined हुन्छ नि। And we then started Sajha Party. Now युनिफिकेसन भइसके पछाडि विवेकशील साझा पार्टी भएको छ, and I'm one of the founders of the party and a central committee member at the party, working with हुन्छ नि people like Ravindra Mishra, Doctor Surraj Acharya, to हुन्छ नि Ujjwal Thapa, to Nepal's top notch हुन्छ नि त्यो लेभल अफ पोर्टफोलियो बोकेका मान्छेहरू जो साँच्चीकै केही गर्न चाहन्थे। And I was 22 when Ravindra Mishra called कि पार्टी सुरु गर्नुपर्छ, I have seen something in you होइन, अनि त्यो केही बन्न सक्छ होला, let's work together. And I am one of the first five people to actually start the party होइन। Ravindra Mishra had that trust on me. यो चाहिँ यत्तिकै भनेको होइन हुन्छ नि, रविन्द्र मिश्रले आजसम्म कति मान्छेहरूको सङ्गत गर्नुभयो होला, म जस्ता हजारौँ हजार युथहरूसँग सङ्गत गरिसक्नुभयो होला। But there is a reason why he wanted me to be part of that team. There is a reason. So हामी सबैजनाले हाम्रो सेन्स अफ पर्पस, त्यो रिजन बनाउनुपर्छ गाइस। बच्चैदेखि त्यो कग्निटिभ एरर्सहरू भन्छ क्या होइन, बच्चैदेखि हामीले कस्तो रङ इन्फर्मेसन्सहरू फिड गरिरहेछौँ आफ्नो दिमागमा, हाम्रो सोसाइटीले कस्तो कुराहरू सिकाएको छ। हामीले बच्चैदेखि सिकाउँ, मौका आउँछ अनि त्यस पछाडि मौकामा चौका हान्नुपर्छ। हामी जहिले पनि मौकाको पर्खाइमा बस्यौँ, तर विथ टाइम अब मौका बनाउनु पर्ने बेला आइसकेको छ। मौका कहिल्यै आउनेवाला छैन guys. You have to understand that never ever in your life you are going to get opportunity, you have to be able to create that opportunity. हामीलाई बच्चैदेखि उखान टुक्काहरूबाट के सिकाइयो भने फलाम एकदमै रातो भएको बेलामा बल्ल हतौडा हान्नुपर्छ, एकदम तातो भएको बेलामा हतौडा हान्नुपर्छ भनेर होइन। फलामलाई यति हान्नुपर्छ, यति हान्नुपर्छ, यति हान्नुपर्छ कि त्यो रातो र तातो हुन बाध्य होस्, मौका बनाउनुपर्छ। सो नेपालमा विभिन्न ठाउँमा होइन, ल तपाईँहरूलाई अर्को लास्ट एउटा रियल टाइम एक्सपिरियन्स भनिदिन्छु, जुन म अहिले एउटा किताब लेखिरहेको छु होइन, त्यो किताबमा लेखिरहेको थिएँ। एक दिन के भयो भनेर भन्दाखेरि, now see, a lot of times people think me, ए यो मान्छे त म्याजिकल रहेछ होइन, जिन्दगीमा त यसले त पुरा सक्सेस बाहेक के देखेकै छैन होइन, जे काम पनि सक्सेसफुल मात्रै हुँदैन यस्तो जिन्दगी होइन। यहाँ आएर भन्ने बेलामा चाहिँ तपाईँहरूलाई अलिकति मोटिभेट गरौँ भनेर त्यसरी भने हो होइन। लाइफमा एकदमै स्याड मोमेन्ट्सहरू पनि हुन्छ, यस्तो मोमेन्ट्सहरू हुन्छ जतिखेर सब संसार छोडेर होइन म बेकारमा जन्मिएछु, बरु नजन्मिँदै ठिक थियो, नजन्मेकै भयो हुन्थ्यो, यो सब देख्नु पर्दैन थियो होला भन्ने मोमेन्टहरू पनि आउँछ जिन्दगीमा। तपाईँहरूको पनि कति एक्सपिरियन्स गर्नुभयो होला। क्राइसिसहरू आउँछ जिन्दगीमा, तर क्राइसिसलाई कसरी रेस्पोन्ड गर्नुपर्छ भन्ने कुरा चाहिँ सिक्नुपर्छ। यो कथा मैले आजसम्म कसैलाई पनि सेयर गरेको छैन, कुनै पनि पब्लिक फोरममा सेयर गरेको छैन, आज सेयर गर्दैछु। एक दिन के भयो भनेर भन्दाखेरि मेरो लाजिमपाटमा अफिस, म समहाउ मेरो एकजना साथीकोमा आजभन्दा 2-3 वर्ष अगाडिको कुरा, कोटेश्वरमा म त्यो दिन साथीहरूसँग पार्टी सार्टी गरियो यताउता। 2-3 वर्ष अगाडि अलिअलि यता अब जस्तै यस्तो यस्तो प्रोग्राम गरिन्थ्यो, 2-3 वर्ष अगाडिको होइन, त्यो सुट सुट होइन महँगो हुन्थ्यो होइन, मेरो खर्च यति धेरै हुन्थ्यो कि होइन जति म पैसा कमाउँथेँ त्यति त पुरा सुट सुटमै लगाइहाल्थेँ म होइन। अनि त्यस पछाडि खासै पैसाको सेभिङ कहिले पनि नहुने, पैसा खासै कहिले पनि नहुने होइन, जहिले पनि लगभग जति कमाउँथेँ त्यति एजमा सकिन्थ्यो, अनि अर्को कमाइहाल्नुपर्छ भन्ने दिमागमा आइहाल्थ्यो होइन। अनि कम्पनी सम्पनी त्यतिखेर केही पनि थिएन होइन, भर्खर भर्खर म स्ट्रगल गर्दै थिएँ। अनि एक दिन के भन्यो भन्दाखेरि दुईजना साथीहरू आउनु लाग्यो, अफिस जानु पऱ्यो। अनि अफिस जाने भनेको यस्तो मेरो पकेटमा छानेको 20 रुपियाँ रहेछ मसँग ठ्याक्कै। अनि खल्तीमा 20 रुपियाँ थियो। अब दुईजना मेरो अर्को साथी who was totally broke होइन, who was more talented than me, अनि त्यहाँनिर त्यो ब्रोक भइसके पछाडि अब के गर्ने, ल हिँड्दै हिँड्दै कोटेश्वरदेखि लाजिमपाट छ है अफिस काठमाडौँमा, it's the heck of a journey. अनि ल हिँड्दै हिँड्दै गइदिउँ भनेर अनि त्यस पछाडि हिँड्दै हिँड्दै आयो, किनभने गाडी चढ्ने पनि भाडा छैन होइन, के गर्ने त भनेर भन्दाखेरि त्यहाँसम्म आयो। हिँड्दै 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 आएको प्रज्ञा प्रतिष्ठान अगाडि आइपुग्यो, नेपाल एकाडेमी, यो नेपाल एकाडेमीभित्रकै हल हो है। अनि प्रज्ञा प्रतिष्ठान आइपुग्यो। अनि त्यहाँ अगाडि आउने बित्तिकै मेरो दिमागमा ट्याङ्ग घन्टी बज्यो होइन, प्रज्ञा प्रतिष्ठान यतापट्टि छ, अनि लेफ्ट साइडमा एउटा राइजिङ मल भन्ने एउटा मल छ, अनि त्यो मलमा चाहिँ माथि अनिल शाहको अफिस छ होइन, नेपालको हाइएस्ट पेड सिइओ होइन, the man who makes हुन्छ नि lot of money in the country, and I know him. अनि टक्क फोन गरेँ, दाइ कहाँ हुनुहुन्छ भनेर।
अब्दुस भर्खर उता थाइल्यान्डबाट फर्केको, एयरपोर्ट झऱ्यो, अफिस आउँदैछु भने। म तपाईँको अफिस वरिपरि नै छु, तपाईँलाई भेट्नुपर्ने छ। अफिस जाँदै गएर म आइहालेँ, 10 मिनटमा पुग्छु भनेर। So I went to his office, त्यहाँ गयो। त्यसो I told to हुन्छ नि त्यहाँको रिसेप्सनको मान्छे, I'm here to meet Anil Shah, do you have an appointment? No, I don't need one. And Anil Shah called me. I was like, oh yeah, please, please wait. Anil Shah came, went inside. अनि भित्र कुराहरू भने, अनि मैले अनिल दाईलाई भने, फ्रेङ्कली दाइ पैसा छैन, पैसा आइरहेको छ त्यही भएर आएको। It's like how much? It's like कति भन्ने भने अब टेन्सन भयो क्या होइन। I did not expect you Anil Shah would हुन्छ नि point blank tell me how much. It's like दाइ 150,000 रुपिस चाहियो मलाई, ए 1.5 लाख रुपियाँ चाहियो। अनि it's like looked at me, it's like Abdus भोलि गरिदिउँ, भोलि म अफिसमा एउटा चेक बनाएर राखिदिन्छु, भोलि आएर कलेक्ट गर नि त हुन्छ। दाइ भोक पनि लागिरहेछ, त्यहाँदेखि हिँडेर आएको। अनि he order some food, coffee सब खाइयो। अनि पछि निस्किने बेलामा यसो हेरेको 4 घन्टा भएछ भित्र, 4 आवर्स बाहिर निस्किन। अनि त्यस पछाडि ल दाइ अब चाहिँ जान्छौँ भनेर, किनभने फर्स्ट आवरमा 10 बजे आएको कि। त्यस पछाडि अनि त्यहाँबाट यता बाहिर निस्केको, यसो हेरेको लबीमा अपोइन्टमेन्ट लिएर आउने मान्छेहरूको त्यहाँनिर खुट्टा टेक्ने ठाउँै छैन होइन। जो 15 मिनट 20 मिनटको अपोइन्टमेन्ट लिएर आएको मान्छेहरू हुन्छ नि, भेट्न आएको मान्छेहरू पुरा यत्रो ठुलो लाइन छन्। Anil Shah comes there and then like guys, तपाईँहरूले आज कुर्नुको कारण चाहिँ यो दुइटा केटाहरू हो, यिनीहरूले मलाई छोड्दै छोडेनन्, सो अब यिनीहरूलाई मैले धपाएँ, अब तपाईँहरूलाई भेट्छु भनेर। एन्ड वान आफ्टर that अनि पैसा छैन फेरि, त्यहाँदेखि पनि दरबार मार्गदेखि फेरि लाजिमपाटसम्म हिँड्दै हिँड्दै जानुपर्ने छ। सो हिँड्दै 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 दरबार मार्ग पुग्यो। अनि त्यहाँ पुगेपछि ए ऊ अफिस पुग्यो लाजिमपाट। अनि त्यहाँ ठ्याक्क अफिस छिरेको थिएँ, अनिल दाईको फोन आयो, अब्दुस भोलि म अफिस नआउने रहेछु, मैले अस्ति यसो हेरेको, सो म अहिले नै अफिसबाट निस्किँदैछु, so I done your arrangement, office आउनुहुन्छ भनेर। ल हुन्छ, म एकछिनमा अफिस आइपुग्छु। So Anil Shah came to my office and then like handed me 150,000 rupees को personal check. I'll tell you what happened after this. बडा इन्ट्रेस्टिङ भयो होइन। मेरो साथीहरूले त्यहाँ जो पनि अफिसमा थिए, अब त्यो विश्वास गर्ने कुरै भएन होइन। Everybody was like so busy, दाइ एउटा सेल्फी हान भनेर होइन। म भर्खर गएर होइन नेपालको वेल्दिएस्ट म्यान जोसँग म भर्खर दुई चार सङ्गत गरेर आएको थिएँ, दाइ पैसा छैन 1.5 लाख रुपियाँ दिनुहोस् भनेर मागेर आएको थिएँ होइन। And Anil Shah comes to my office to drop a check. अनि अनिल त त्यहाँबाट जानुभयो। अनि त्यस पछाडि फेरि अघिको त्यो साथीहरू म फेरि हिँड्दै हिँड्दै फेरि ब्याङ्क त फेरि दरबारमार्गमा छ नि त होइन। एन्ड फेरि दरबारमार्ग जाने त पैसा छैन, फेरि हिँड्दै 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 दरबारमार्ग गयो। अनि त्यहाँनिर गयो, त्यो त काउन्टरमा फेरि मसँग त्यो 1 लाखभन्दा बढीको चाहिँ त्यो आइडेन्टिफिकेसन चाहिन्छ नि त होइन, नागरिकता सागरिकता के देखाउनु पऱ्यो, के पनि डकुमेन्ट पनि छैन कि। एन्ड I like त्यहाँनिर चेक क्यास गर्नुपर्ने थियो भनेर क्यासियरलाई भनियो। एन्ड वाज लाइक के अरे कति गर्नुपर्ने, अनि 150,000 तपाईँको आइडेन्टिटी प्रुफ चाहिन्छ भनेर भन्नुभयो। अनि त्यस पछाडि ए ला त्यो त लिएर आइएन नि भनेर भन्नुभयो। अनि he looked कसको चेक हो भनेर, and this was the cheque of his boss होइन, the त्यो पर्सनल उसको होइन। अनि त्यस पछाडि अनि we talked for a while, ल हुन्छ म तपाईँलाई अफिस पुगे पछाडि इमेल गरिदिन्छु मेरो आइडेन्टिटी भनेर भने। अनि यो सो एकदमै कोअपरेट गर्नुभयो। अनि he gave me 150,000 rupees. अनि त्यो पैसा बोकेर अनि गाडी चढेर अफिस गयो। यो पछाडिको कथाहरू चाहिँ म मेरो किताबमा लेख्दैछु, त्यो किताब पढ्नु होला होइन। तर मैले तपाईँलाई यो भन्न के खोजेको भनेर भन्दाखेरि चाहिँ it is very important to be honest. It is very important to present yourself as whatever you are होइन। It is important to make people who will trust you, who will love you, who will support you unconditionally. So Anil Shah is one of those individuals who supports me unconditionally. अनि म अनिल शाहको नातेदार भएर त्यस्तो सपोर्ट गरे होइन होइन। केही पनि के कारण थियो होला कि मेरो एउटा फोनमा अनिल शाहले 1.5 लाख रुपियाँको चेक अफिसमा आएर ड्रप गर्नुपर्ने? के कारण थियो होला 2 मिनट कन्भर्सेसन गरेको भरमा रविन्द्र मिश्राले इन्टरभ्यू दिनुपर्ने? के कारण थियो होला कि मान्छेहरू जति पनि मान्छेहरूलाई मैले इमेल लेखेँ म तपाईँसँग एक दिन बिताउन चाहन्छु भनेर अनकन्डिसनल्ली यस भन्ने के कारण थियो होला? यदि हाम्रो त्यो थट्सहरूलाई बोइल डाउन गरेर हामीले हेर्नु पऱ्यो भने, राम्रोसँग क्लियरली सोच्यौँ भने ठुलो कुरा केही पनि छैन। मसँग त्यो जादुको छडी छैन कि म जो पनि मान्छेलाई यस गरिदिउँ। No, I don't have that. But I know the importance of relationship. I know the importance of integrity. I know the importance of faith. I know the importance of the sense of purpose. What do you want to do in your life and why do you want to do in your life? Whatever you want to do in your life. So आजको दिनमा, concluding in few minutes. So आजको दिनमा जिन्दगी मस्त मस्त चलिरहेछ तपाईँहरूलाई भन्दाखेरि है। एउटा सफ्टवेयर कम्पनी छ। I own that company. I'm not a tech guy, but I own that company. There's a group of people who work in that company, software engineers and all that. So we're doing pretty good. I also founded this training institution called Leadership Corner, a leadership think tank. So यो सबै कुरा गरिसके पछाडि मैले लाइफमा एक दुईवटा कुराहरू डिसाइड गरेको छु। म कुनै पनि स्थितिमा संसारको कुनै पनि देशमा गएर मेरो जिन्दगी बिताउनेवाला छैन। जे गर्छु, जस्तो गर्छु, जहाँसम्म पुग्छु, नेपालमै गर्ने हो, नेपालमै बस्ने हो, नेपालमै गर्ने। नेपालका मोस्ट इन्फ्लुएन्सियल मान्छेहरू सङ्गत गर्दै गर्दाखेरि इन्फ्लुएन्स भनेको के हो, पावर भनेको के हो भन्ने कुरा मैले थाहा पाएँ। A lot of times people are so proud कि मलाई पावरको पछाडि लाग्नु छैन। दुईवटा कारण, दुईवटा कुराहरू हुनसक्छ। कि तपाईँले पावरको मिनिङै बुझ्नु भएको छैन, कि तपाईँ झुटो बोल्दै हुनुहुन्छ। Simple, plain and simple. So individually powerful बन्नुपर्नेछ, फ्यामिलीमा पावरफुल बन्नुपर्नेछ। ए सक्यो, अब सकिहाल्यो 2-3 मिनटमा। फ्यामिलीमा पावरफुल बन्नुपर्नेछ। A lot of times young people complain, बाबाले मैले भनेको कुरा मान्नै हुन्न। The problem is not in your dad, the problem is in you. You are not being able to convince your dad. You're not being able to convince your mom. पावरबाट नभाग्नुहोस्, पावरफुल बन्ने नै हो, इन्डिभिजुअल्ली पावरफुल बन्ने हो, फ्यामिलीमा पावरफुल बन्ने हो, सोसाइटीमा पनि पावरफुल बन्नुपर्छ। पावरफुल किन सोसाइटीमा बन्नुपर्छ भनेर भन्दाखेरि, if there is any injustice happening, you have to be able to speak एकदमै स्ट्रेन्थ भरिएको आवाजमा। That's why सोसाइटीमा पावरफुल बन्नुहोस्, आफ्नो प्रदेशमा पावरफुल बन्नुहोस् र देशमा पावरफुल बन्नुहोस्। तर त्यसलाई तपाईँ त्यो power does not come from dictatorship. Power comes from respect. Power comes from love, unconditional love. Power comes from support, unconditional support. Powerful बन्नुहोस्। अनि यसो हेरेको एउटा ब्याङ्कको सिइओ भयो भने ब्याङ्क चलाइँदो रहेछ, एउटा उद्योगको सिइओ भयो भने उद्योग चलाइँदो रहेछ, मिडियाको सिइओ भयो भने मिडिया चलाइँदो रहेछ, होइन? चलाउने के हो भनेर भन्दाखेरि देश चलाउने हो भन्ने कुरा आयो। मिश्रजीले फोन गरेर भन्नुभएको थियो। त्यस पछाडि पार्टी सुरु गरियो, पोलिटिक्स सुरु गरियो, अनि एकदमै फुल इन्टेग्रिटीका साथ यो देशमा केही गर्नु छ। मैले जसरी आमासँग मात्रै मेरो बाल्यकाल बिताउनु पर्यो, यो देशमा लाखौँ मेरो उमेरका मान्छेहरूले, मेरो उमेरका साथीभाइहरूले आमासँग मात्रै बाल्यकाल बिताउनु परेको छ। हामीले केही गर्नुपर्छ जसका कारणले गर्दाखेरि यो देशमा कसैले पनि आफ्नो बुवा आमा सँगसँगै त्यो बाल्यकाल बिताउने मौका नगुमाओस्। त्यसको लागि हामी रेस्पोन्सिबल हुनुपर्छ र त्यो रेस्पोन्सिबिलिटीको जर्नी भर्खर सुरु भएको छ मेरो। धेरै सिक्नुपर्नेछ, धेरै बुझ्नुपर्नेछ, धेरै पढ्नुपर्नेछ, अझ धेरै मान्छे चिन्नुपर्नेछ, अझ धेरै सङ्गत गर्नुपर्नेछ। I'm very very pleased to be meeting. हिजो पोखरामा आउने बित्तिकै कति धेरै नयाँ साथीहरू बनाइसकेँ, होइन? निगमजी लगायतको साथीहरू हुनुहुन्छ, होइन, जसले एकदमै अनकन्डिसनल्ली सपोर्ट गरिरहनु भएको छ। सरोजजी आज यहाँ आउन भ्याउनु भएन, अनकन्डिसनल सपोर्ट गरिरहनु भएको छ। अनि यो एक्लै कोही कहीँ पुग्दो रहेछ। मैले एउटा कोटेसन पढाएको थिएँ कि if you want to run faster, run alone. If you want to run longer, run together. So जानी नजानी लङ्गर रेस चुज गरियो, जानी नजानी लिडरसिपको प्रेजेन्टेसन चुज गरे जस्तै लङ्गर रेस सुरु गरियो र त्यो लङ्गर रेसमा पुग्नको लागि एक्लै म पुग्न सक्दिनँ। तपाईँले त्यो यात्रामा सँगै आउनु भएन भने जति हामी धेरै भयौँ त्यति पर पुग्छौँ। म मात्रै पुग्ने होइन, तपाईँ पनि पुग्ने हो, होइन? त्यो यो लामो रेस सुरु गरौँ आजकै दिनदेखि। सकिन्छ राम्रो गरौँ, सकिँदैन नराम्रो नगरौँ। सकिन्छ राम्रो बोलौँ, सकिँदैन नराम्रो नबोलौँ। सकिन्छ सहयोग गरौँ, सकिँदैन अप्ठ्यारोमा अरूलाई नपारौँ। यो देश तपाईँ र हामी मिल्यौँ भने बनाउन सक्छौँ। तर देश बनाउने चक्करमा यदि तपाईँ आफू बिग्रिनु भयो भने देश बन्दैन। So start from yourself. Thank you very much.